राम्रो गर्नु देशमा हैन, सुशासन ल्याउनु होला।
हस्, नियम र कानुनहरू कडाइका साथ पालना हुन्छन्, नागरिकको सुरक्षामा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन। यही उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। ह्याप्पी न्यु इयर, नमस्ते। ल, बाटोमा रोकेर सधैँ लाइसेन्स मागेको थियो, लड्डु पो आयो। कसैले कुनै नेता चिन्नु पर्दैन, जनता चिने हुन्छ। नेताको चाकडी होइन, जनताको सेवा गर्दाखेरि मात्रै सङ्गठनमा बलियो ठाउँ बन्छ भन्ने। नयाँ वर्षको धेरै शुभकामना।
यो देशलाई कसरी राम्रो बनाउने, यो भ्रष्ट देश भइसकेछ हजुर।
हो
म हजुरसँग यो दुई शब्द बोल्न चाहन्छु कि हाम्रो युवाहरू धेरै बेरोजगारी भइसकेछ हजुर।
हो,
यसको लागि सबभन्दा पहिला काडाभन्दा काडा स्टेप लिनुहोस्। देशमा घुसखोरी सबभन्दा पहिला बन्द गर्नुहोस्। निर्दोष व्यक्तिलाई कुनै ठाउँमा नफसाउनुहोस्, दोषीलाई कहीँ नछोड्नुहोस्, किनभने भ्रष्टहरू धेरै भइसकेछ हजुर।
हस्, ब्लक चाहिँ नगरौँ होइन, ल खिचिहालौँ। ल आउनुहोस् अगाडि।
लड्डु बाँड्नु भयो होइन दाइ?
ल, आज नयाँ वर्ष सुरुवात गुलियो होस् न भनेर
अलि फरक तरिकाले मनाइयो नयाँ वर्ष।
हो नि, सबैलाई सुरक्षित यात्राको लागि। ल, धेरै धेरै शुभकामना नयाँ वर्षमा। तपाईँको रिपोर्टिङले देश हल्लियोस्। क्यामेरा मात्र हल्लिएर भएन नि, देश पनि हल्लिनु पर्यो। ए होइन, उहाँ अहिले प्रकाश बाहिर जानुभएको।
भएको चाहिँ सेलाउँछ, खाइहाल्नु पऱ्यो नि। त्यो अब छोडौँ न अब।
ल खाना खाउँ, खाना खाउँ। ल साथी, सबै साथीहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना है त। हस्। अतिरिक्त सुरक्षा व्यवस्था छ, व्यवस्थापन चुस्त बनाइएको छ, सबैजना सुरक्षित हुनुहुन्छ। त्यसकारणले सहर जिउँदो छ, सहर उज्यालो छ, सहरमा खुल्ला छ। राति बिहान साँझ कहीँ कतै केही गर्न जानुपर्दा, खान पर्दा, सपिङ गर्न जानुपर्दा सहरमा खुल्ला ठाउँहरू छन्, ती सुरक्षित छन् भन्ने एउटा सन्देश हरेक देशले दिने रहेको छ। त्यो हुनुपर्नेछ। आजको बदलिँदो परिस्थितिमा 7 बजे 8 बजे अन्धकार हुने भन्ने कुरो कहीँ पनि हुँदैन। बिस्तार सहरहरू चलायमान हुन्, व्यापार व्यवसायहरू चलुन्, व्यवसायीहरूले काम गर्न सकुन्, मानिसहरूको चहल पहल रहोस्, त्यसले सुरक्षामा पनि एउटा बल मिल्छ। हेर्नुहोस् त, रातिको समयमा पेट्रोल हाल्ने ठाउँ पनि थिएन यत्रो ठुलो राजधानी सहरमा। हामीले 24 घन्टा अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरीका पेट्रोल पम्पहरू 24 घन्टा खोलेका छौँ। अन्य पनि खुल्ने क्रममा हुनुहुन्छ भन्ने मैले सुनेको छु। त्यस कारणले एउटा के भने चलायमान भयो भने इकोनोमी पनि चलायमान हुन्छ, रोजगारीका अवसरहरू पनि प्राप्त हुन्छन्। त्यो सँगसँगै मानिसलाई हिँडडुल गर्ने एउटा निर्बाध रूपमा एउटा यो सहर चाहिँ जिउँदो सहर, जिउँदो जाग्दो सहर, एकदम क्रियाशील सहर हो भन्ने कुरा हामीले महसुस गराउनु पर्ने हुन्छ। त्यसको यो सुरुवात मात्र भएको हो। नियम र कानुनहरू कडाइका साथ पालना हुन्छन्, नागरिकको सुरक्षामा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन। यही उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। लिमिटेड रिसोर्सेसमा, एकदम सीमित स्रोत साधनका बीच नेपाल प्रहरीले आफ्नो काम गरिरहेको छ, सेवामा खटिरहेको छ। कैयौँ अन्य देशका तुलनामा हेर्ने हो भने नेपाल प्रहरीले, हाम्रो देशको प्रहरीले त्यस्तो किसिमको स्रोत साधन प्राप्त गर्न सकेको छैन, प्रविधिमा हामीले फड्को मार्न सकेको छैनौँ। त्यसकारणले निकै जोखिम मोलेर अतिरिक्त खटेर काम गरिरहेको छ। यसरी काम गरिरहेको प्रहरीको यो सङ्गठनलाई अतिरिक्त मनोबल प्रदान गर्न सकियोस् र सुधारका कैयौँ कामहरू जुन अब हामी आगामी दिनहरूमा गर्न खोजिरहेका छौँ, त्यसका लागि छलफल गर्दै वर्षको सुरुवातबाट नै उहाँहरूलाई हौसला प्रदान गर्दै उहाँहरू सँगसँगै नयाँ वर्ष मनाएर एउटा नयाँ ढङ्गमा अगाडि जान सकिन्छ भन्ने विश्वासका साथ यो सुरुवात गरेकोमा यो त्यति ठुलो केही चिज होइन, खालि एउटा उत्साहका साथ सुरुवात गरौँ, एउटा नयाँ ढङ्गबाट सुरुवात गरौँ, सँगै बसेर नयाँ वर्ष सेलिब्रेट गरौँ, दिन नै नयाँ ढङ्गले अगाडि बढाउँ, नागरिकसँग र नेपाल प्रहरीको परिवारसँग सँगै रहौँ भनेर सुरु गरे हो। एउटा परिवार पनि भयो, अब गृह मन्त्रालय सम्हालेका हिसाबले पनि आफ्नो परिवारसँग चाहिँ नयाँ वर्ष सुरुवात गरौँ भनेर र उहाँहरूलाई एउटा हौसला पनि प्रदान गरौँ, उहाँ र उहाँहरूको परिवारलाई स्वास्थ्य होस्। त्यो सँगसँगै आम नागरिक पनि हाम्रो परिवार अवश्य हो। त्यस कारणले आम नागरिक जो यात्रुहरू हुनुहुन्छ उहाँहरूलाई पनि सुरुवातकै दिनमा चाहिँ नयाँ वर्षको शुभकामना दिँदै एउटा नयाँ उत्साहका साथ यो वर्ष बनोस्, यो वर्ष देशका लागि राम्रो होस् भन्ने शुभेच्छा शुभकामना सहित यहाँ यसरी चाहिँ नयाँ वर्ष सुरुवात गर्नु खोजेको। डायबिटिज त छैन नि? साधन छिरायो भने त यार तपाईँलाई। ल धन्यवाद। नमस्ते, के छ सन्चै हुनुहुन्छ हजुर? नमस्ते सानो मान्छे, तिमीलाई म खुवाइदिउँ। ह्याप्पी न्यु इयर, नमस्ते। ल ब्लक चाहिँ नगरौँ, ल खिचिहाल्छ। ए हो त्यही त, ल है, ल शुभकामना छ है। ल शुभकामना, नयाँ वर्षको धेरै शुभकामना, नयाँ वर्षको शुभकामना।
अब निस्किने बेला।
लड्डु बाँडेको त खिच्नै पाइएन अनि कहाँ खाने होइन नि त, हामीले खिच्ने हो।
खिच्दै हुनुहुन्छ भित्र पनि।
देखिराख्नु भएको छ दर्शक महानुभावहरू, रवि लामिछानेजी उहाँ लड्डु बाँडिराख्नु भएको छ। यो अलिकति फरक तरिकाले नयाँ वर्ष मनाइराख्नु भएको छ। यति बेला देखिराख्नु भएको छ दर्शक महानुभावहरू, साझा यातायातमा बसेर उहाँले लड्डु बाँडेर
ब्लक चाहिँ नगरौँ है, ल खिचिहालौँ।
थोरै साइडमा बसौँ, थोरै साइडमा बसौँ।
ल ल, आज नयाँ वर्ष सुरुवात र गुलियो होस् न भनेर
लड्डु बाँड्नु भयो होइन त दाइ? अलि फरक तरिकाले मनाइयो नयाँ वर्ष।
हो नि, सबैलाई सुरक्षित यात्राको लागि।
एकछिन यहाँ थोरै गर्नुपर्छ।
ल तपाईँलाई उहाँलाई दिनुहोस् ल, बस।
एउटा सिम्बोलिक यो स्लोगन लेखेको छ।
यति बेला नेपाल प्रहरीका आइजिपी बसन्त कुँवर लगायत गृहमन्त्रीज्यू पनि आउनु भएको छ।
ल आइसाब र म आइसाब र होइन।
नठेल्नु ल।
ल बाटो ब्लक नगर्नु होला है।
प्रहरी मेरो
तपाईँले पाउनुहुन्छ टी सर्ट, लाउनु।
ल
प्रहरी मेरो
ल लड्डु मात्र भनेको टी सर्ट पनि आयो त।
हो।
यो लाएर हिँड्ने रौतहटमा लाएर।
रौतहट हो, रौतहट कहाँ हो? रौतहटमा। ए ल ल धन्यवाद, यो तपाईँलाई है त। हस् ल धन्यवाद। हस् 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 हस्।
अर्को टी सर्ट है, लड्डु खानु।
अर्को छ? अनि आई साहबलाई लड्डु खुवाएको खै त?
आइसक्यो अहिले हाम्रो केटाहरूलाई पनि पाउने।
ए हो त्यही त, ल हाम्रो आउँदैछ। ल खिचिदिनुहोस् त।
बेला देखिराख्नु भएको छ उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेजी, त्यसै गरी नेपाल
ल धन्यवाद। ल हस् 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 हजुर।
शुभकामना आदान प्रदान गर्नको लागि यति बेला थापा भूमिमा आइपुग्नु भएको छ। यो ठाउँबाट तपाईँलाई हामीले
ल छिटो लिनुपर्छ। हस् धन्यवाद। ल ल यो होइन बिचको। ल हस् ल धन्यवाद।
गृहमन्त्री, थोरै थोरै प्रश्न छ। तपाईँले सुरक्षाकर्मीहरूसँगै यात्रुसँगै वास्तवमा बसमा चढ्न त आँट पनि चाहिन्छ मन्त्री भएकै बेला, तपाईँ चढ्नु भएको छ, राम्रै भयो।
हजुर
र सुरक्षाकर्मीकै तर्फबाट केही प्रश्नहरू छन्, जस्तो सेवा अवधिको विषयमा तपाईँ जानकार हुनुहुन्छ, 16 वर्ष कि 20 वर्ष होइन, 18 वर्ष यो अर्को हाम्रो समयमा बढुवा भएन, 18-19 वर्षसम्म पनि बढुवा भएन भन्ने गुनासो छ।
हजुर हो हो हो
अर्को वरिष्ठ सहीको त्यो पद चाहिँ बढ्यो, तलब उल्टै घट्यो, यी गुनासाहरू छन्।
हजुर।
यसलाई कसरी सम्बोधन गर्नुहुन्छ, कसरी लिनुहुन्छ?
यी सबै गुनासाहरू सम्बोधन हुन्छन्, यथोचित ढङ्गले सम्बोधन हुन्छ।
जानकार हुनुहुन्छ नि
म जानकार छु, हामी यसमा छलफल पनि गरिरहेका छौँ। यसलाई एउटा नयाँ ढङ्गले लिएर जाने, सबै गुनासो सम्बोधन गर्दै प्याकेजमा चाहे 16 वर्ष 18 वर्ष 20 वर्षको होस्, चाहे वरिष्ठ सहीका कुराकानी हुन्, यी सबै चिजमा छलफल गरेर एकैपटक यी सबै समस्याहरूलाई समाधान गर्ने ढङ्गले हामी काम गरिरहेका छौँ। आई साहबले यसमा मेहनत गरिरहनु भएको छ। सुरक्षा निकायका कैयौँ साथीहरूलाई सुझाव मागिसकेको छु, काम सुरु भइसकेको छ र अटोमेसनमा जाने लगायतका कुराहरू अगाडि बढेका छन्। यी सब गुनासोहरू चाँडै नै समाप्त हुन्छन्। म आज यति भन्छु तपाईँहरूलाई, यी सबै विषयहरू एकमुष्ट रूपमा हेरेर राष्ट्रसेवकहरूलाई काहीँ कतै अन्याय नपरोस्, राष्ट्रको सेवामा खटिएका सम्पूर्ण प्रहरी जवानदेखि माथिल्ला अफिसरहरूसँग कोही माथि पनि अन्याय नहोस्, कोही माथि पनि दबाब या कुनै पनि किसिमको राजनीतिक आग्रह पूर्वाग्रह नहोस्।
सेवा अवधिको विषय सबै।
कसैले कुनै नेता चिन्नु पर्दैन, जनता चिने हुन्छ। नेताको चाकडी होइन, जनताको सेवा गर्दाखेरि मात्रै सङ्गठनमा बलियो ठाउँ बन्छ भन्ने कुराको सुनिश्चितता गरिन्छ। ढुक्क हुनु।
अहिले बढुवामा चाहिँ केही प्रश्नहरू उठ्छ।
प्रश्न एकतिरबाट उठाए प्रश्न हो, त्यसको धेरैतिरबाट हेर्नुपर्छ, त्यस्तो अवस्था रहँदैन। अब त्यसैलाई अन्त्य गर्ने।
यो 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 बाटोमै नयाँ वर्ष मनाउनुको केही कारण, केही अर्थ, यसको के म्यासेज दिन खोज्नु भएको?
अब यो आम सर्वसाधारणलाई सधैँ बाटोमा रोक्दाखेरि, पुलिसले रोक्दाखेरि त पुलिसले रोक्यो भने एउटा डर हुन्छ नि, पुलिसले रोकेर मिठो लड्डु खुवाएर मिठाई खुवाएर नयाँ वर्षको सुरुवात गरौँ, एउटा शुभकामना दिउँ भन्नको लागि पनि हो। र अब अहिले हाम्रो अलिकति प्रहरीका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा नयाँ उत्साहका साथ नयाँ वर्ष सुरु होस् भन्नको लागि हो। किनभने हामी अत्यन्त धेरै प्रतिबद्धताका साथ केही नयाँ चिजहरू नयाँ वर्षसँगै गर्न लागिरहेको छ। त्यसको लागि टिम आफ्नो परिवारसँगै बसेर नयाँ वर्ष मनाउँ भन्नको लागि आएको हो। हाम्रो परिवार प्रहरीको यति ठुलो यो परिवार, आम नागरिकको यति ठुलो परिवारसँग सँगै चाहिँ नयाँ वर्षको दिन यसरी सुरु गरौँ भनेर मात्र गरेको।
हस् गृहमन्त्री, शुभकामना यहाँलाई सबैलाई।
हस् धन्यवाद। हस् धन्यवाद, धेरै धन्यवाद। तपाईँहरू पनि लिनु होला है, तपाईँहरूको पनि नयाँ वर्ष एकदमै राम्रो होस्।
राम्रो होस्, देशको राम्रो होस् क्या। अब त दर्शकबिन।
हस् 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 हस्। अब प्रहरी एउटा परिवार पनि भयो। अब गृह मन्त्रालय सम्हालेका हिसाबले पनि आफ्नो परिवारसँग चाहिँ नयाँ वर्ष सुरुवात गरौँ भनेर र उहाँहरूलाई एउटा हौसला पनि प्रदान गरौँ, उहाँ र उहाँहरूको परिवारलाई सुस्वास्थ्य होस्। त्यो सँगसँगै आम नागरिक पनि हाम्रो परिवार अवश्य हो। त्यस कारणले आम नागरिक जो यात्रुहरू हुनुहुन्छ उहाँहरूलाई पनि सुरुवातै दिनमा चाहिँ नयाँ वर्षको शुभकामना दिँदै एउटा नयाँ उत्साहका साथ यो वर्ष बनोस्, यो वर्ष देशका लागि राम्रो होस् भन्ने शुभेच्छा शुभकामना सहित यहाँ यसरी चाहिँ नयाँ वर्ष सुरुवात गर्न खोजेको।
जस्तो नेपाल प्रहरीको लागि मनोबल वृद्धि गर्न तपाईँले यसरी नयाँ वर्ष मनाइरहनु भएको छ, प्रहरीहरूले चाहिँ कस्तो सेवाहरू दिनुपर्छ अझै जनतामा खुसी छाउनका लागि?
अब लिमिटेड रिसोर्सेसमा एकदम सीमित स्रोत साधनका बीच नेपाल प्रहरीले आफ्नो काम गरिरहेको छ, सेवामा खटिरहेको छ। कैयौँ अन्य देशका तुलनामा हेर्ने हो भने नेपाल प्रहरीले, हाम्रो देशको प्रहरीले त्यस्तो किसिमको स्रोत साधन प्राप्त गर्न सकेको छैन, प्रविधिमा हामीले फड्को मार्न सकेको छैनौँ। त्यस कारणले निकै जोखिम मोलेर अतिरिक्त खटेर काम गरिरहेको छ। यसरी काम गरिरहेको प्रहरीको यो सङ्गठनलाई अतिरिक्त मनोबल प्रदान गर्न सकियोस् र सुधारका कैयौँ कामहरू जुन अब हामी आगामी दिनहरूमा गर्न खोजिरहेका छौँ त्यसका लागि छलफल गर्दै वर्षको सुरुवातबाट नै उहाँहरूलाई हौसला प्रदान गर्दै उहाँहरू सँगसँगै नयाँ वर्ष मनाएर एउटा नयाँ ढङ्गमा अगाडि जान सकिन्छ भन्ने विश्वासका साथ यो सुरुवात गरेकोमा यो त्यति ठुलो केही चिज होइन, खालि एउटा उत्साहका साथ सुरुवात गरौँ, एउटा नयाँ ढङ्गबाट सुरुवात गरौँ, सँगै बसेर नयाँ वर्ष सेलिब्रेट गरौँ, दिन नै नयाँ ढङ्गले अगाडि बढाउँ, नागरिकसँग र नेपाल प्रहरीको परिवारसँग सँगै रहौँ भनेर सुरु गरे हो। हस्।
अर्को एउटा प्रश्न, जस्तो अहिले 24 घन्टा यो काठमाडौँको केही मुख्य ठाउँहरू खोल्ने भनिएको छ, जस्तो प्रहरीहरूले यसमा कस्तो भूमिका खेल्नुपर्छ?
अतिरिक्त सुरक्षा व्यवस्था छ, व्यवस्थापन चुस्त बनाइएको छ, सबैजना सुरक्षित हुनुहुन्छ। त्यसकारणले सहर जिउँदो छ, सहर उज्यालो छ, सहरमा खुल्ला छ। राति बिहान साँझ कहीँ कतै केही गर्न जानुपर्दा, खान पर्दा, सपिङ गर्न जानुपर्दा सहरमा खुल्ला ठाउँहरू छन्, ती सुरक्षित छन् भन्ने एउटा सन्देश हरेक देशले दिने रहेको छ। त्यो हुनुपर्नेछ। आजको बदलिँदो परिस्थितिमा 7 बजे 8 बजे अन्धकार हुने भन्ने कुरो कहीँ पनि हुँदैन। बिस्तार सहरहरू चलायमान हुन्, व्यापार व्यवसायहरू चलुन्, व्यवसायीहरूले काम गर्न सकुन्, मानिसहरूको चहल पहल रहोस्, त्यसले सुरक्षामा पनि एउटा बल मिल्छ। हेर्नुहोस् त, रातिको समयमा पेट्रोल हाल्ने ठाउँ पनि थिएन यत्रो ठुलो राजधानी सहरमा। हामीले 24 घन्टा अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरीका पेट्रोल पम्पहरू 24 घन्टा खोलेका छौँ, अन्य पनि खुल्ने क्रममा हुनुहुन्छ भन्ने मैले सुनेको छु। त्यस कारणले एउटा के भने चलायमान भयो भने इकोनोमी पनि चलायमान हुन्छ, रोजगारीका अवसरहरू पनि प्राप्त हुन्छन्। त्यो सँगसँगै मानिसलाई हिँडडुल गर्ने एउटा निर्वाध रूपमा एउटा यो सहर चाहिँ जिउँदो सहर, जिउँदो जाग्दो सहर, एकदम क्रियाशील सहर हो भन्ने कुरा हामीले महसुस गराउनु पर्ने हुन्छ। त्यसको यो सुरुवात मात्र भएको हो। नियम र कानुनहरू कडाइका साथ पालना हुन्छन्, नागरिकको सुरक्षामा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन। यही उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। आगामी दिनमा त्यस्ता थुप्रै कार्यक्रमहरू हामी कार्यान्वयनमा लिएर आउनेछौँ। हस्, धन्यवाद।
80को अन्त्यमा तपाईँलाई अलिक बढी घेराउ भयो काङ्ग्रेसबाट, 81 तपाईँले के आश गर्नुभएको छ?
हस्, यो चलिरहन्छ।
ड्युटी होइन,
सप्तरी कहाँ?
म भवानी राजविराज गोदे बर्सानी नगरपालिका वार्ड नम्बर 2, मेरो नाउँ भवानी प्रसाद यादव।
हजुर, ए
यो देशलाई कसरी राम्रो बनाउने, यो भ्रष्ट देश भइसकेछ हजुर।
हो
म हजुरसँग यो दुई शब्द बोल्न चाहन्छु कि हाम्रो युवाहरू धेरै बेरोजगारी भइसके हजुर।
हो,
यसको लागि सबभन्दा पहिला काडाभन्दा काडा स्टेप लिनुहोस्, देशमा घुसखोरी सबभन्दा पहिला बन्द गर्नुहोस्, निर्दोष व्यक्तिलाई कुनै ठाउँमा नफसाउनुहोस्, नफस्न, दोषीलाई कहीँ नछोड्नुहोस्, किनभने भ्रष्टहरू धेरै भइसकेछ हजुर।
हस् हस्,
म हजुरसँग यति बिन्ती गर्छ, हजुरको नाउँ सुनेको, हजुरको अफिसमा नि एक दिन गएको थिएँ म।
ल हस्, धन्यवाद हजुरलाई।
हजुर
सप्तरीमा त त्यहाँ तिलाठीमा बस्ती बनाएको थिएँ नि मैले बाढीको बेलामा, त्यहाँ तिलाठीमा थाहा छ नि तपाईँलाई, मुसहरहरूको बस्ती 52वटा घर बनाएको छु नि, तिलाठीमा छ, कोइलाडीमा।
हजुर हजुर, थाहा छ, थाहा छ, थाहा छ हजुर हजुर, कोलारी बर्साइन हजुर।
ल हस् त, ल एउटा फोटो त जसरी नै खिच्नु पऱ्यो नि, ल आउनुहोस्। ल धन्यवाद। ल हस्। प्रकाश चेन्ज गर्नुभएको छ यहाँ हुनुहुन्छ नम्बर खै म यहाँ ल नम्बर ए होइन, उहाँ अहिले प्रकाश बाहिर जानुभएको छ।
अब जाउँ त जाउँ, ल अब अगाडि जाउँ है सर। अब त्यो भएको चाहिँ सेलाउँछ, खाइहाल्नु पऱ्यो नि, त्यो दिएको चिज खाउँ, अब छोडौँ न, अब खानु पऱ्यो नि त्यो अघिको चिज।
ल खाना खाउँ, खाना खाउँ ल साथी। अब के छ हाम्रो? सबै साथीहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना है त। हस् हस् हस्, शुभकामना। हस्, धन्यवाद। एक गाडी राम्रो सबैजना
अलिक गाडी अलिक।
हस् ल लागौँ है त साथीहरू सबैजना।
हिसाबसँग छुट्टै यसो गरौँ न, क्यामेरा सहित भयो त्यो त नगर।
क्यामेरा सहित
उताबाट जाऊ, उताबाट यस्तो, उता अर्को
ल म गएँ
हस्, धेरै धेरै शुभकामना।
बाटोबाट।
अर्कोबाट।
आउनु तपाईँ।
अलिक ग्याप राखौँ न सर है, अलिकति ग्याप राख्नु, हजुरले
ल म यता
सर हजुर
फोटो खिच्नु पनि मिलेन, अलिकति ग्याप राख्नु है।
ल धेरै धेरै शुभकामना नयाँ वर्षमा। तपाईँको रिपोर्टिङले देश हल्लियोस् है। क्यामेरा मात्र हल्लिएर भएन नि, देश पनि हल्लिनु पर्यो।
क्यामेरा हालेर त भिडियो बिग्रिन्छ।
ल यो पछाडि पनि आउने
सर एकचोटि सर थोरै पछाडि आइसक्यो।
ल
पछाडिको अनुहार त
सर एकचोटि यसो हेरेको जस्तो चाहिँ गर्नु पर्यो सर। यहाँ एकदमै इम्पोर्टेन्ट कुराहरू लेखिया भयो सर।
ल
यता फर्किदिनुहोस् न हजुर,
ल ल टाउको चाहिँ यता।
सर आता
ल ल धन्यवाद।
सर थोरै थोरै सर मिठाई लिँदैन भने
ल शुभकामना छ है।
हेर यता म मिठाई लिँदैन।
ल दाइ शुभकामना छ है नयाँ वर्षको।
मिडियाको सरहरू पनि आउनु पर्यो क्यामेरा।
ल तपाईँको कसले खिचिदिन्छ?
ए कमललाई
शुभकामना छ है। ल खै साथीहरूलाई आउनु ल। ल शुभकामना छ है।
महेन्द्र। ल
ल ल ल जानुहोस् जानुहोस्। आज त सबैजना
शुभकामना सबैलाई शुभकामना आज।
ल ल नरेन्द्रजी खोइ
हस् शुभकामना। ल ल शुभकामना छ है। ल आउनुहोस्।
आउनुभयो।
ल शुभकामना। ल नयाँ वर्ष।
मिडियाकर्मी त अब सबैलाई
ल यहाँबाट सुरु गरौँ। ल नयाँ वर्षको शुभकामना छ तपाईँहरूलाई है। एकदम राम्रो ड्युटी गरिरहनु भएको छ, निरन्तर गरिरहनु भएको छ। ल नयाँ वर्षको शुभकामना तपाईँलाई। ल शुभकामना नयाँ वर्षको। धेरै शुभकामना नयाँ वर्ष।
चुस्ताहरू
ल ल शुभकामना छ है तपाईँलाई।
बाबु आऊ, उज्यालो
सर हजुर उतैपट्टि बस्दा बेटर सर। हजुर
भाइ ल शुभकामना छ है। ल शुभकामना नयाँ वर्ष।
मनाइराख्नु भएको दृश्य
युवन, ए युवन, युवन, युवन,
अरू हुनुहुन्छ ड्युटीमा? ल ड्युटीमा भएको भाइहरू आउनुहोस्।
ए भाइ
युवन,
अर्को चुस्ता आउन
ल ल सही ल
ल शुभकामना।
युवन आऊ, युवन
ल नयाँ वर्षको धेरै शुभकामना।
यतैबाट।
ल धेरै धेरै शुभकामना नयाँ वर्षको शुभकामना। ल सबैजनालाई ल नयाँ वर्षको शुभकामना छ। ल ल शुभकामना छ है।
दर्शक महानुभावहरू यति बेला देखिराख्नु भएको छ उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेजीले प्रहरीका साथीहरूसँग नयाँ वर्षको शुभकामना दिँदै लड्डु दिँदै यति बेला नयाँ वर्षको शुभकामना आदान प्रदान गरिराख्नु
ऊ त्यो बाबु नानु आउन, यहाँ यहाँ यहाँ।
ए ल यो मलाई यो तिमीलाई काटौँ हुन्छ?
भएको छ। केही
यो मिठो कि यो मिठो?
बेला
सर एपिएफको सर हजुर आइसक्यो।
ए
ल आउनु आउनु। धेरै धेरै शुभकामना छ।
साङ्केतिक रूपमा मिडिया साहबहरूको ल
ल ल मिडियाको साथ भाइहरूलाई पनि शुभकामना है। साथीभाइहरू र दाजुभाइहरू पनि, दाजुहरू पनि हुनुहुन्छ होला।
आउनु आउनु
ल गइसक्नु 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 हजुर हजुर गइसक्नु, यो समात्दै गइसक्नु।
ल ल शुभकामना है।
ल thank you so much.
ल
ल म खिचिदिन्छु है, पाउन है,
ल पर्दा यसो गर्नु, जो पर्दा पछाडि बसेर खिच्नुहुन्छ अगाडि बस्नेले क्यामेरा खिचिदिने।
क्यामेरामा खिच्नु। ल के भिडियो खिच्ने हो?
हो आज अर्को फरक गर्ने
आज क्यामेरा पर्सनलाई चाहिँ अगाडि पठाइदिनुहोस् दुई दुईजना।
ल ल त म तपाईँलाई खिचिदिन्छु। ल होइन, पहिला नेपाल प्रेसलाई।
तपाईँ जानु नि त, म
ल ल जानुस् ए बुढा, ल रवि
ल।
आज शुभकामना दिने यही चोकमा आएको।
सरको खानुहोस्। जसरी गृहमन्त्रीजीले आज तपाईँहरूको मनोबल वृद्धि गर्नका लागि तपाईँको नेतृत्वमा रहेको प्रहरी टिमलाई यसरी चाहिँ लड्डु खुवाएर नयाँ वर्ष सुरुवात गर्नुभयो, कस्तो लागिरहेछ?
अनि यो नयाँ सुरुवात पनि हो। अब गृह मन्त्रालयले र माननीय प्रधानमन्त्री तथा गृहमन्त्रीज्यूले जुन किसिमको चाहिँ यो कार्यक्रममा सहभागी हुनुभयो र काठमाडौँ प्रदेश र उपत्यका प्रहरी कार्यालयले जुन किसिमको नवीनतम कार्यक्रमको आयोजना गर्यो, यसको लागि धन्यवाद दिन चाहन्छु। यसले स्वाभाविक रूपमा एक आपसको भावना र मन जित्ने र अपनत्व कायम हुने काम गर्छ र समग्रतामा सम्पूर्ण प्रहरी कर्मचारीको सङ्गठनभित्र सम्पूर्ण प्रहरी कर्मचारीको मनोबल उच्च हुने काम गरेको छ। यसै सन्दर्भमा म सबै मेरा सकल दर्जाका प्रहरी कर्मचारी साथीहरू लगायत सम्पूर्ण आम नागरिकहरूमा यो नयाँ वर्षले सकारात्मक सोच, मनोवृत्ति र नागरिक कर्तव्य पालन गर्नेतर्फ फड्का मार्न सकोस्, त्यो भावना सम्प्रेषित गर्न सकोस्, यही शुभकामना दिन चाहन्छु।
क्यामेरा। जस्तो तपाईँहरूलाई कतिको सहज भएको छ अहिलेको गृहमन्त्रीबाट चाहिँ?
अनि स्वाभाविक रूपमा काम कारबाहीमा स्वायत्त हिसाबले र हरेक हिसाबमा समस्याको निकास दिने र सहजीकरण गर्ने हिसाबले एउटा अभिभावकत्वको रूपमा प्रस्तुत भएको अवस्था छ।
गृहमन्त्रीजीले आएर तपाईँलाई लड्डु खुवाएर नयाँ वर्षको सुरुवात गर्नुभयो, आजको तपाईँहरूको लागि चाहिँ यो कार्यलाई कसरी लिनुभएको छ?
यसमा त अब हामीलाई जुन अहिले गृहमन्त्री आफै सवारी भएर या उपस्थित भएर चाहिँ जुन यो शुभकामना आदान प्रदान भयो, त्यसको लागि त हामी धेरै खुसी छौँ र हामी लगायत सम्पूर्णले चाहिँ मनोबल उच्च भएको महसुस गरेका छौँ।
जसरी गृह प्रशासन परिवर्तन भयो, गृहमन्त्री परिवर्तन हुनुभयो, त्यसपछि प्रहरी टोलीहरूलाई चाहिँ कस्तो सहज भइरहेछ भन्न मिल्यो?
यो मलाई
जस्तो अहिले चाहिँ जस्तो ट्राफिकको कुरा जोडौँ न, नेपालमा चाहिँ अलिकति ट्राफिक प्रहरीहरू चाहिँ व्यवस्थापन गर्न तपाईँले अहिले नेतृत्व लिइरहनु भएको छ होइन, तपाईँ आफै प्रवक्ता हुनुहुन्छ, अहिले कस्तो भइरहेछ ट्राफिक प्रहरीको व्यवस्थापनहरू चाहिँ?
यहाँ कामको मात्रै भन्नु। यसमा अहिले हामीले जस्तो अहिले पनि भयो मनोबलका कुरा भयो, मनोबल बढेको कुरा त मैले यहाँलाई जानकारी गराएँ र अहिले हाम्रो अब उपत्यकाभित्रको ट्राफिक प्रहरीमा त्यस्तो कुनै यो अवरोध जाम त्यस्तो नभएको अवस्था छ र अब प्रविधिको बाहेक अरू समस्या त्यति भएको अवस्था छैन र ट्राफिक व्यवस्थापन गर्नलाई सहज नै छ।
नयाँ वर्षपछि चाहिँ तपाईँहरूले के के योजनाहरू ल्याउनु भएको छ? केही नयाँ नयाँ त लिएर आउनुहुन्छ होइन, त्यस्तो केही छ विशेष?
यसको लागि त अहिले अब मैले भन्ने कुरो भएन, भन्न सकिनँ, तर यसमा म के अनुरोध गर्न चाहन्छु भने सवारी चालक र पैदल यात्रुहरूलाई चाहिँ यो 2081 सुखद रहोस्, कुनै पनि दुर्घटना नहोस् र यो ट्राफिक नियमको पालना गरेर सवारी साधन चलाउँ। ट्राफिक नियम पालना गर्दाखेरि हामी आफू पनि बच्छौँ र अरूलाई पनि बचाउन सक्छौँ र सहज हुन्छ। त्यही मेरो शुभकामना छ।
हस्, धन्यवाद।
हस्, हुन्छ।